सो गाइज, म अघि के भन्न लागेको थिएँ भन्दाखेरि मसँग चाहिँ अहिले
जनता पनि जनता छैन, भेडा छ। म पनि भेडै होला, झोलै बोकेर हिँड्ने होला।
को आउने त त्यसो भए नेपालमा? बालेन आउने कि को आउने त त्यसो भए देश
युवराज सफल आउने नि, अरू को आउँछ?
वातावरण, आर्थिक वृद्धि भन्नु त यहाँ बहिनीहरूलाई सबै थाहा छ।
छ, सबै थाहा छ।
लोकतन्त्र।
लोकतन्त्र।
बरपिपलु छहारी थकाइ मार्ने चौतारी। Thank you so much. धेरै धेरै धन्यवाद रिमा विश्वकर्माज्यूलाई यति राम्रो नृत्य।
Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँ सबैजनालाई धेरै धेरै स्वागत छ। आजको भ्लग चाहिँ हाम्रो विशेष भ्लग हुनेवाला छ।
बोल न बोल, म सकाइहाल्छु नि, त्यो खानै पर्यो
अहिले चाहिँ म मोमो खान्छु, त्यसपछि चाहिँ के भन्न लाग्यो एकैछिन मोमो खाइसकेपछि तपाईँहरूलाई भन्छु है त। यो चाहिँ मोमो हो गाइस, त्यो तपाईँहरूले अहिलेसम्म खासै देख्नु भएको छैन होला, खासै खानु पनि भएको छैन होला होइन। सो म चाहिँ खाँदैछु, तपाईँ चाहिँ हेरेर चाहिँ
हेरेर।
सो गाइज, म अघि के भन्न लागेको थिएँ भन्दाखेरि मसँग चाहिँ अहिले गाउँबाट अनिल भन्ने मान्छेलाई मगाइसकेँ काठमाडौँमा होइन। यहाँ एक दुई लट नभ्याएर कहिले कहाँ कहिले कहाँ गइरहेछन् अनिलको सर्ट नपाएर, तर आज काठमाडौँ आउँदैछन्। उहाँलाई चाहिँ अब काठमाडौँमै थन्काउने भन्ने सोचमा हामी एकदमै त्यो प्लानिङ गरेर अगाडि बढ्ने सोचमा छौँ। त्यो त आज बजाइन्छ भने त सर
के बजाउनु?
म्युजिक, अब म्युजिक बजाइयो,
चाउमिन बजाइयो, अनि त्यसपछि अगाडि एक प्लेट मोमो बजाइयो, अनि त्यसपछि एक प्लेट चाउमिन बजाइयो, अब त्यसपछि एक गिलास चिया बजाइन्छ। त्यही हो, अरू त बजाइन्न त्यस्तो, हामी गर्दैनौँ।
आजको भ्लगमा चाहिँ यो बज्याङ बुजुङ के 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 यो सबै हुनेवाला छ। कस्तो भन्नाले युवराज सफलसँग थोरै वार्तादेखि लिएर यता युएस एडको बारेमा पनि सुनियो, त्यसको सबै भिडियोहरू छ। म चाहिँ सबै एकै ठाउँमा ल्याएर हाल्नेवाला छु। सो अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला भन्ने आश राखेको छु। सो अन्तिमसम्म भिडियो हेरिदिनु होला। ओके, सुरु गरौँ है त भिडियो।
के कारण हुन्छ तपाईँको विचारमा देश चाहिँ कस्तो हुनुपर्छ?
देश चाहिँ समुन्नत हुनु पर्यो, विधिको शासनमा हुनु पर्यो, कानुनी राज्यमा हुनु पर्यो होइन, र चाहिँ एउटा चाहिँ विकसित हुनुपर्छ देश, देश जस्तो हुनु पर्यो।
ठ्याक्कै अहिले पछिल्लो यो सरकार ढल्ने यताउति हुने यो कारण होइन, किन यस्तो यो
यो चाहिँ के छ नेपालमा के छ भने अब मेजोरिटी कुनै खास पार्टीलाई छैन होइन। जनताले पनि अब कुनै एक पार्टीलाई चाहिँ लार्जेस्ट पार्टी बनाउनु नि त, बहुमत दिनु नि त छैन नि त। जनता पनि जनता छैन, भेडा छ। म पनि भेडै होला, झोलै बोकेर हिँड्ने होला। त्यो जनता जनताको हैसियतमा नबस्दा, मतदाताको रोलमा नबस्दाखेरि चाहिँ अब जोसुकैले जसरी एउटा परेवाको बथानलाई तपाईँले चाहिँ अलिकति अर्कोले अलिकति चारो दिन्छ नि, अनि हरेक पार्टीले चारो दिन्छन्, चारो खाएपछि चारोको ड्युटी त गरिदिनु पऱ्यो नि त, जसको खाना त्यसको गाना भने जस्तै गरी जनता जनताको भूमिका नभएको कारणले गर्दा कुनै पनि पार्टी मेजोरिटी ल्याउन सकेन। त्यही भएर चाहिँ आज कहिले को पार्टी कहिले को पार्टी लाग्न परेको छ। मेन त यो दोष हुनुमा चाहिँ जनतै जिम्मेदार छ। सबैलाई युवा सफल
भनेपछि यो सरकारको पनि उनीहरूले के गरे भने चाहिँ तपाईँले अस्त्र हान्नुहुन्न, के गरेन भने अस्त्र हान्नुहुन्छ?
जनता है अस्त्र जसरी पनि हान्ने हो,
यो सरकारले ढाल्ने त्यसो भए किन काम छैन यो सरकार भन्नुहोस् न?
ढाल्ने। यो भ्रष्टहरूलाई जोगाउन, तस्करहरूलाई जोगाउन, जनतालाई दुःख दिन, लुट्न, सिंहदरबारमा अर्को फोटो झुन्ड्याउन आएको।
को आउने त त्यसो भए नेपालमा? बालेन आउने कि को आउने त त्यसो भए?
युवराज सफल आउने नि, अरू को आउँछ?
युवराज सफलले नेपाल चलाउने, सरकार चलाउने त्यसो भए।
मसँग के त्यस्तो खुबी छैन र युवराज सफलले हाल्छ नि। अब बालेन हर्कहरूसँग पनि सहकार्य हुनसक्छ, देश बनाउँछ भन्नेहरूसँग सहकार्य हुन्छ, कुनै दुई मत छैन।
नेतृत्व चाहिँ युवराज सफलले गर्ने, बालेनलाई हर्कलाई सँगै लिएर जान पनि सकिन्छ होइन? तपाईँले लिनुभयो भने
किन नगर्नु, सकिन्छ। युवराज सफलले गर्न सक्दैन भन्ने कुरा के छ र? युवराज सफलले जतिखेर पनि गर्न सक्छ नि, तर देश बनाउँछ भन्नेहरू एक ठाउँमा आउँदा राम्रो कुरा हो। गफाडीहरूको क्लब किन होस्, गफाडीहरूले गफ गर्नु भएन, काम गर्नु पर्यो। काम गर्ने सवालमा बालेन हर्कदेखि लिएर सबैसँग युवराज सफलको सहकार्य गर्न तयार छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you. हस्,
युवराज सफलसँग हामी थोरै केही कुरा गरेका छौँ, किनकि हामी रिपोर्टर्स क्लबको यतापट्टि उहाँको इन्टरभ्यू थियो होइन, यता ऋषि दाइ नै हुनुहुन्छ उतापट्टि। युवराज सफलसँग सफल हुने आशमा हिँडेको म, सबैले लाइक कमेन्ट एन्ड सेयर है त गाइज।
म पनि गाइज।
ए, त पनि हो?
सफल हुने हिँडिरहेको।
उहाँको सोच के हो, कस्तो हो, अब मैले धेरै कुरा सोध्नु
मैले यसो बुझ्दाखेरि चाहिँ यो अहिले सरकार ढल्नुको, यो सरकार उथल पुथल हुनुको कारण चाहिँ नम्बर एकमा चाहिँ युवराज सफल नै हुनुहुन्छ जस्तो लाग्यो उहाँको कुरा सुन्दाखेरि होइन।
उहाँकै हातमा।
दाबी नै गर्दै हुनुहुन्छ, अब भन्दै हुनुहुन्छ कि अब यो सरकार पनि अब 3, 6, 9 महिनामा ढल्छ, त्यसपछि चाहिँ युवराज सफल चाहिँ उदाउँछु भनेर भन्दै हुनुहुन्छ।
आफै देश बनाउँछु, म बनाउँछु, एक्लै बनाउँछु भन्ने उहाँमा खुबी।
अनि त्यसपछि चाहिँ हामीले अब सेकेन्ड प्रायोरिटीमा चाहिँ हामी दुईजनालाई यसो वरिपरि सेक्युरिटी गार्डको रूपमा राख्ने गरेको भएको छ होइन।
त्यसरी साले।
अब त्यो कुरा चाहिँ होस्, उहाँको सपना पुरा होस्, किनभने हामी यहाँ गेम खेलिरहेको छौँ गाइस होइन। ऊ चाहिँ
यो लाइन पनि हेरौँ है, रतन तिमीले लाइन हेर है।
वातावरण, आर्थिक वृद्धि भन्नु त यहाँ बहिनीहरूलाई सबै थाहा छ।
छ, सबै थाहा छ।
लोकतन्त्र, अधिकार, सुशासन सबै आइसक्यो। ल, यी क्षेत्रहरूमा चाहिँ हामीलाई सहयोग गर्दै आउनु भएको छ। तपाईँहरूले याद गर्नुपर्ने दुई तिनवटा कुरा भनेको एउटा यो मित्रता अर्थात् युएसएडले हामीलाई कति लामो समयदेखि सहयोग गर्दैछ भन्दाखेरि हो, आइसक्यो हेर्नुहोस् त, अब जित्नुहुन्छ है तपाईँहरूले।
77।
77 वर्षदेखि सहयोग गर्दैछ होइन।
नेपालकै छाया होस्, नेपालीकै माया होस्, ठिक छ? अलि वा वा भन्नु पर्यो, अलि हल्ला गर्नु पर्यो। हरियो वनको सिउँदोमा, हरियो वनको सिउँदोमा रिटिक्कै लाली गुराँस, छहरा पहरा झरना, जाई र जुईको सुवास, हेरिरहन पाऊँ, बोलिरहन पाऊँ, ठिक छ? उता फर्केर होइन, यता अगाडि फर्केर है मजाले। बरपिपलु छहारी थकाइ मार्ने चौतारी। आजभोलि तपाईँहरूलाई पनि चौतारी, बरपिपलको छहारी यस्तो गर्मीमा पक्कै चाहिएछ होइन त? बरपिपलु छहारी थकाइ मार्ने चौतारी, ठट्यौली गर्दै रमाउने हँसिला खुसिला नेपाली, तपाईँहरू जस्तै है, भेटिरहन पाऊँ, हेरिरहन पाऊँ, ठिक छ? ल सबैजनाले हात माथि गर्नुपर्छ है त। अलि नजिक आइदिनु होला, यतापट्टि खेलमा सहभागी हुनुभएकाहरू पनि एकैछिन यता आइदिनु होला। नेपाल नेपाल ट्र्याक है त। Thank you so much. कहीँ नजानु। मलाई माया गर, मलाई माया गर, नजाऊ पर। ताली दिउँ त रिमाको लागि। अलि हल्ला पुगेन हौ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, सबैजना प्लिज। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। बघिनीको छोरीलाई कुखुराको पालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। बघिनीको छोरीलाई कुखुराको पालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, छोरीली होइन कागैको। छोरी बाटी लाली होठैमा, लाली होठैमा, हजुर लाली होठैमा, झ्याप्पै कदम रोपियो फुलको बाटैमा, झ्याप्पै कदम रोपियो फुलको बाटैमा। मनमा मिले मेला, हजुर नमिले झमेला, आजै गरौँ रमाइलो, आजै गरौँ रमाइलो। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, अन्तिम है त। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। Thank you so much, धेरै धेरै धन्यवाद।
विश्वकर्माज्यूलाई यति राम्रो नृत्य, हामी कति भाग्यमानी रहेछौँ, यति राम्रो अभिनेत्रीसँग आज यस्तो फ्लोरमा रमाइलो गर्न पायौँ। तपाईँहरू पनि असाध्यै भाग्यमानी, म पनि भाग्यमानी, हामी सबै भाग्यमानी, हाम्रो युएसएड नै भाग्यमानी भन्दै अब मेरो आजको प्रस्तुति लगभग अन्तिम भइसकेको छ र अन्त्यमा फेरि पनि अमेरिकी सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मजै लाग्यो एकदम, जस बवाल मजा आयो। खासमा भन्नुपर्दा नायिकामा चाहिँ फर्स्ट टाइम नाचियो गाइस। सो गाइज, आजको भ्लग चाहिँ एकदमै रमाइलो भ्लग भयो होइन। सो अहिलेसम्म तपाईँहरूले भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म यो राजन राजको चाहिँ यो सबै गीतहरू चाहिँ कन्सर्टहरू चाहिँ म एक एक गरेर हाल्नेछु। अनि यो हाम्रो सफल दाईको कुरा त तपाईँहरूले सुनिसक्नुभयो होइन, कस्तो कस्तो कुरा गर्दै हुनुहुन्छ। सो सफल दाईको पनि एउटा पुरा इन्टरभ्यू र एउटा एउटा यो हाम्रो सबै स्टेज प्रोग्रामहरू चाहिँ म एउटा एउटा गीत एक एक तरिकाले हाल्नेछु। रिमा विश्वकर्माले यति राम्रो डान्स गरिदिनु भयो, तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद। सो यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू, यस्ता यस्तै कुराहरू म तपाईँहरूलाई फेरि पनि देखाउनेछु। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। Okay, bye, see you next vlog guys.